ल सो नमस्कार, जय मसीह सबैजनालाई। यो ग्याबा एकदमै सुन्दर सिनहरू लिएर तपाईँहरूको बिचमा फेरि पनि आइसकेको छु।
हामी चाहिँ यहाँ चामछप्पमा। छोड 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 केटा छोड।
यो चाहिँ 2079 साल माघतिर परेको चाहिँ हिउँ हो।
Hello and namaste from the top of the world, and you're watching me and my crew. Me and my mate.
यो चाहिँ नुवाकोट जिल्ला म्यागङ गाउँपालिका वार्ड नम्बर 4 र किस्पाङ गाउँपालिका वार्ड नम्बर 3 फासाङको सरी साल्मेको माथिको चाहिँ चामछप्पा भन्ने ठाउँमा चाहिँ परेको हिउँको चाहिँ सिनहरू तपाईँहरूको बिचमा ल्याएको छु।
आउँछ मजाले। यता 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 फोटो ल। एकछिन होइन, ल उनीहरूको हान।
यहाँ चाहिँ हामी त्रिशुलीदेखि गाडी रिजर्भ गरेर हामी गएको थियो। एकदमै सबैजना रमाइलो गर्दै थियो, एकदमै रमाइरहेको छ है। किनकि हामीले कतिजनाले त यो हिउँ त देखेकै थिएन, तर यही ठाउँमा आएर यसरी हिउँ देख्न पनि पाइयो, खेल्न पनि पाइयो होइन। सो कारणले एकदमै खुसी छ यो ठाउँ। एउटा बाटो अझै राम्रो बनाइदियो भने धेरै खुसी हुन्थ्यो, धेरै राम्रो हुन्थ्यो है यो यस्तो ठाउँहरूमा जानको लागि है। एउटा पर्यटक क्षेत्र पनि हो, तर के गर्नु, नाम मात्र पर्यटक क्षेत्र, सडक छैन, सुविधा छैन, गाह्रो छ जिन्दगी होइन त। ल हेर्नु त कस्तो यो त्यति बेला यो गाडी मात्रै गएको थियो, कति बाइकहरू आएको थियो, कति अर्को गाडीहरू आएको थियो, तर कुनै गाडी त्यो माथि उक्लिएन, तर यो गाडी चाहिँ उक्लियो है। अहिले चाहिँ यो गाडी साल्मेमा छ। अनि एकदमै तपाईँहरू पनि हिउँ पर्ने बेला अनि म्यागङ गाउँपालिकाबाट अनि सिधै किम्ताङ हुँदै माथि जानुभयो भने एकदमै हिउँ खेल्न पाइन्छ है। तपाईँहरू सबैजना हिउँ पर्ने बेला चाहिँ रिजर्भ गरेर आइहाल्नुहोस्, एकदमै राम्रो ठाउँ छ। मेरो चाहिँ यहाँ धेरैजना हुनुहुन्थ्यो, तर यहाँ चाहिँ मैले सबै लिन सकेन। अर्को कुनै फोटोहरूमा देखाउँला। हुन्छ, सबैजनाले सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला। धन्यवाद, बाई।